समाजमा भएघटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी HD र म प्रेमराज लामिछाने उपस्थित भएको छु। सामान्य तरिकाले आमाको कोखबाट एउटा सन्तान जन्मेको हामीले थाहा पाएकै छौँ। कहिलेकाहीँ गाउँघरमा जुम्ल्या सन्तान पनि जन्मिन्छन्, त्यो पनि हामीले देखेकै कुरा हो। अनि आक्कल झुक्कल तिम्ल्या सन्तान पनि जन्मिएको कुरा हामीले गानगुन सुन्छौँ। र आज एउटा यस्तो विशेष भिडियो सामग्री तपाईँहरूलाई देखाउन गइरहेको छु जहाँ एउटै आमाको कोखबाट चारजना चम्ल्या भन्छ होला सायद है, चम्ल्या सन्तानको रूपमा जन्माउनु भएको छ। म उहाँकै घरमा आइपुगेको छु, उहाँहरूलाई फ्रेममा देखाउँ, त्यसपछि उहाँहरूको नामसहित आज यहाँ सबैलाई स्वागत गर्न चाहन्छु है त। बाबुको नाम
प्रसन्न बज्राचार्य।
प्रसन्न बज्राचार्य। बाबुको?
प्रणय हर्ष बज्राचार्य।
अनि हजुर मम्मी हुनुहुन्छ, हजुरको मम्मीको नाम
हजुर हजुर, नमस्ते। म चाहिँ उर्मिला बज्राचार्य।
उर्मिला बज्राचार्य।
हजुर
अनि बाबुको?
मेरो नाम प्रतीक हर्ष बज्राचार्य।
नानीको?
प्रशंसा बज्राचार्य।
मेरो प्रमोद हर्ष बज्राचार्य।
मैले बाबुहरू सबैको नाम सुने है त, म कन्फ्युज पनि हुन्छु होला बिचबिचमा।
हजुर हजुर हजुर।
हजुरले नै भनिदिनुहोस् पहिला, जेठो कुन, माइलो कुन, साइलो कुन?
ठुलो बाबु जेठो हो, ऊ चाहिँ प्रणय,
हजुर,
प्रणय
अनि सेकेन्ड अब माइला भन्नु पऱ्यो, माइला ऊ प्रसन्न, अनि कान्छु प्रतीक, अनि सबभन्दा सानी चाहिँ नि अब छोरी प्रशंसा।
माइलो माइलो। जस्तो कि अलिकति बाबुको जन्म चाहिँ कहिले भएको थियो?
उनीहरू चाहिँ नि 62 सालको हो, 62 साल वैशाख
62 साल। 62 साल
वैशाख 12 गते।
12 गते, 28 गते, सरी कहाँ 12 गते, 28
वैशाख 28 गते 62 साल अक्षय तृतीयाको दिन।
अक्षय तृतीयाको दिन।
यो चाहिँ एकदमै राम्रो दिनमा बाबुहरूको नानीहरूको जन्म भएको रहेछ है।
हजुर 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 हजुर।
त्यति बेला बाबुहरू कहाँ हस्पिटलमा अथवा घरमै?
होइन, हस्पिटलमा, ओम हस्पिटलमा।
होम हस्पिटलमा।
हजुर हजुर, ओम हस्पिटलमा। खास चाहिँ यिनीहरू आइभिएफबाट जन्मेकाहरू होइन है, ट्रिटमेन्ट गरेर टेस्ट बेबी भन्छ। अनि त्यहीँबाट हामीले ट्रिटमेन्ट गऱ्यौँ, अनि त्यहीँ अब यिनीहरू त्यहीँबाट पायौँ।
पहिले तपाईँलाई थाहा थियो बाबुहरू चार चारजना मैले सन्तान पाउँदैछु भनेर?
हजुर, थाहा थियो।
थाहा थियो है।
हजुर।
कस्तो अनुभव थियो त्यति बेला?
अब त्यस बेलाको अनुभव चाहिँ नि यो एकदम खुसी खुसी लागिरहेको थियो होइन। अब सोच्दै नसोचेको भनौँ न, अब एउटा मात्र हुन्छ भनेर हामीले ट्रिटमेन्ट गरेको थियौँ होइन, एउटाको लागि सबले एउटाको लागि त गर्छ नि होइन। अब चार चारजना एकैचोटि भयो भन्दाखेरि त्यो त एकदमै खुसी।
अलिकति मनमा कति अलिकति डर त्रास भन्ने त थियो कि थिएन
होइन, पहिला त त्यस्तो डर थिएन, पछि हुँदै गएपछि चाहिँ नि अलिकति डर चाहिँ नि फिल भयो, त्यही डर फिल भयो। त्यही पनि अब मेरो उहाँको श्रीमानको चाहिँ नि होइन, उहाँको सपोर्टले गर्दाखेरि उहाँले जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो मलाई, केही हुँदैन केही हुँदैन भनेर।
सपोर्टले गर्दाखेरि?
बाहिरतिर त अब होइन चार चारजना छ, कसरी गर्छ होइन, सबलाई अलिकति डर त हुन्छ नि, अब कहिले नभएको फर्स्ट टाइम भएको भएर हो कि अलिकति सबैले चाहिँ नि अब तिमीलाई पछि गाह्रो हुन्छ त्यस्तो कुरा भएको थियो। तर उहाँले चाहिँ नि मलाई सपोर्ट गर्नुभयो।
बाबाको अनुभव चाहिँ कस्तो थियो?
हजुर,
हजुरलाई चाहिँ कस्तो लागिरहेको थियो चार चारजना सन्तान पाउँदाखेरि?
अब असाध्यै खुसी लाग्यो होइन। अब नभएको बेलामा भएपछि त अब सबै खुसी लाग्यो। अब यहाँ जिन्दगीको त्यो अब जिन्दगी चाहिँ अब राम्रो हुन्छ, अब चल्नुपर्छ। अब आफूले नपाएको कुरा पाएपछि अब खुसी हुने भइहाल्यो।
तपाईँलाई त्यस्तो कुनै घटना छ अन्य परिवारमा तपाईँले थाहा पाएको है, चार चारजना सन्तान जन्मिएको
कहिलेकाहीँ सुनेको त छु होइन, तर छैन त्यो पत्र पत्रिकामा चाहिँ पढेको छु, तर एक्चुअल उनीहरूको देखेको छैन अनुहार।
प्रत्यक्ष रूपमा देख्नु भएको छैन? त्यति बेला बाबुहरू नानीहरू जन्मिँदाखेरि डक्टरले के भन्नुभएको थियो?
अब डाक्टरहरूले त अब चारजना हुँदाखेरि गाह्रो हुन्छ होइन, अब दुईजनासम्म हुन्छ भन्नुभएको थियो होइन। मैले त अब के होइन, अब चारजना पाएपछि अब देउताले दिएपछि अब ईश्वरले दिएपछि त त्यो हामीले आफ्नो हात थाप्नै पर्छ होइन। त्यसलाई अब डिसमिस गर्नु हुँदैन। अब चारजना होस् जे होस् उनीहरूलाई त आफूले त्यो गर्नै पर्छ, जन्माउनै पर्छ, हुर्काउनै पर्छ। अब
ठिक छ, म अलिकति बाबुहरूसँग पनि कुराकानी गर्न चाहन्छु है त। कति क्लासमा पढ्नुहुन्छ?
8।
8 क्लासमा। सबैजनाले 8 क्लासमै पढ्नुहुन्छ है। अनि बाबुलाई मनपर्ने सब्जेक्ट?
इङ्ग्लिस।
इङ्ग्लिस मनपर्छ। सबैको रुचि चाहना एउटै एउटै छ कि अलिकति फरक पनि छ?
फरक फरक।
फरक फरक छ है। बाबुलाई मनपर्ने सब्जेक्ट?
साइन्स।
साइन्स है। यहीँनिर फरक भइसक्यो, इङ्ग्लिसबाट साइन्स आयो। अनि बाबुलाई
मलाई OBT OBT Occupation business.
OPT option ए, अकुपेसन बिजनेस है। अनि नानीलाई?
मलाई इङ्ग्लिसै मनपर्छ।
ए, भनेपछि भाइ बहिनीको कुरा चाहिँ मिल्दो रहेछ होइन? ठिक छ। अब यो माहौल तिहार पनि आउँदैछ, अनि तिहारको दिन तिन भाइले बहिनीलाई टिका लाउँदाखेरिको पहिलाको तिन दाइ होइन, बहिनीलाई टिका लाउँदाखेरिको पहिलाको एक्सपिरियन्स कस्तो छ, अनुभव कस्तो तिहारमा तिन भाइ जुम्ल्या, तिन भाइ प्लस एउटा चम्ल्या बहिनीसँग टिका लाउँदाखेरिको?
दाइ, तिनजना दाइ
राम्रै थियो।
राम्रै थियो है। तपाईँहरू कतिको मिल्नुहुन्छ?
हामी सबैजना भाइ बहिनी जस्तै मिल्नुहुन्छ।
मिल्नुहुन्छ हो। तपाईँहरू खासै बोल्नुहुन्न हो?
हामी बोल्छ।
झगडा पनि गर्छ।
झगडा गर्नुहुन्छ गर्नु हुँदैन?
गर्छ।
सबैभन्दा अलिकति बढी चकचक गर्ने चाहिँ को हुनुहुन्छ?
चकचक छ बच्चामा चाहिँ नि उयो हो, अलिक अहिले चाहिँ नि अलिकति ज्ञान भएको छ।
जस्तो कि अहिले अलिकति समस्या होला, अघि मैले आउँदाखेरि टिभी हेरिरहेको देखेँ होइन, कसैलाई कुन च्यानल मनपर्ने, कसैलाई कुन च्यानल मनपर्ने है, त्यस्तो के छ?
हजुर हजुर छ, त्यो त छ हजुर,
तपाईँ कुन च्यानल हेर्नुहुन्छ बढी?
त्यस्तो टिभी धेरै हेर्दिनँ।
रिमोटको मैले भनेको च्यानल लगाउनु पर्छ भनेर खोसाखोस भएको त्यस्तो केही छैन?
छ छ।
छ।
हो? तपाईँले के हेर्न रुचाउनुहुन्छ बढी?
म त्यो हिमालय रोडिज हेर्छु।
ए, तपाईँले हिमालय रोडिज हेर्न मन पराउनुहुन्छ। अनि कोसँग चाहिँ तपाईँको अलिकति बढी झगडा हुन्छ?
झगडा त्यति त हुँदैन झगडा।
अनि तपाईँलाई हिमालय रोडिज हेर्न नदिने चाहिँ को हुनुहुन्छ तपाईँको, भन्नुहोस् त?
हेर्न दिनुहुन्छ सबै।
हेर्न दिनुहुन्छ है। अनि तपाईँलाई चाहिँ कुन मनपर्छ टेलिभिजन?
म खासै धेरै हेर्दिनँ।
तपाईँ टेलिभिजन हेर्नु हुँदैन है, त्यही भएर अघि हामी आउँदाखेरि हजुर माथि नै हुनुहुन्थ्यो। ठिक छ, रमाइलो कुराकानी भइरहेछ। अनि हजुरको यो समाजमा गाउँघरमा होइन चारवटा सन्तान जन्माइसकेपछि आफन्त छरछिमेकीले तपाईँहरूलाई के भन्नुभयो?
जन्माइसकेपछि सबैले अब एकदम के अब के भन्नु, हिम्मत गरेर जन्माए हजुर, त्यस्तो भनौँ कि एकदम साहसी।
हजुर, अलिकति सानोमा बाबुहरूलाई हुर्काउन पनि त अलिकति हुर्काउन कति गाह्रो भयो? गाह्रो त भयो होला अवश्य पनि।
गाह्रो त भयो भाइ, गाह्रो त भयो होइन। त्यही त बच्चामा चाहिँ त्यही हो, अब थाहा हुँदैन नि कसलाई के भइरहेछ भनेर होइन, अब भन्न पनि जाँदैन, अनि रुँदाखेरि सबैजना एकैचोटि रुने, त्यसो हुँदाखेरि गाह्रो भयो। त्यसको लागि चाहिँ घरबाट सपोर्ट धेरै पाएँ मैले।
जस्तो कि अब एक्लै तपाईँलाई बाबुहरू नानीहरूलाई स्याहार्न पनि अलिकति धौ भयो होला है, माइतबाट अथवा कोही आउनुभयो कि?
हजुर होइन, म माइतै गएर बसेँ भाइ।
ए हजुर, हजुर माइतमै गएर बस्नुभयो।
हजुर हजुर, किन भन्दा कि यता हाम्रो घरमा सेपरेट हामी भइसकेको थियौँ होइन, दाजुभाइ सेपरेट भइसकेको भएको भएर म चाहिँ उतै गएँ। अब सबैको आफ्नो आफ्नो फ्यामिलीहरू छन् होइन, उहाँहरूको पनि बच्चाहरू सानो सानो छन्, त्यही भएर अनि घरमा चाहिँ नि मुवा बुवाले चाहिँ नि होइन उतै आउनु भन्नुभयो, म चाहिँ उतै गएर हामी सबैजना गयौँ।
कहिलेकाहीँ तपाईँ त झुकिनुहुन्न होला, आमा हुनुहुन्छ है, अनि वरपरका अरू अरू छिमेकीहरू अथवा आफन्त
हजुर झुकिन्न, पहिला बच्चामा चाहिँ झुकिन्थ्यो, अहिले चाहिँ अलिकति उनीहरूको अब कोही ठुलो छ कोही सानो छ है।
बच्चामा तपाईँ पनि झुकिनु भएको थियो त्यस्तो हो?
सानोमा त नि एकचोटि चाहिँ झुकेँ त्यो खुवाउँदाखेरि, अब उसलाई खुवायो कि उसलाई खुवाएन कि त्यस्तो कन्फ्युज हुन्थ्यो कि, अनि लेखेर राख्थ्यौँ कि हामीले उसलाई,
कस्तो थियो त्यस? यसलाई खुवायो यसलाई खुवायो भनेर लेखेर राख्नुहुन्थ्यो।
हजुर यसलाई यो टाइममा खुवाएँ, यसलाई यो टाइममा खुवाएँ भनेर हामीले चाहिँ चार्ट बनाएर राखेको हुन्थ्यो कि। त्यस बेला चाहिँ नि अलि सानोमा चाहिँ नि कन्फ्युज भएको थिएँ त्यो खुवाउँदाखेरि चाहिँ।
खुवाउँदाखेरि अब बाबुहरूको सबैको चाहना भविष्यमा एउटै हो,
हजुर हजुर हजुर
फरक फरक।
के बन्न मन छ पछि गएर?
मलाई TT player.
TT player. अरे वाह। अनि बाबुलाई?
पाइलट।
पाइलट। पाइलटले के गर्छ?
प्लेन उडाउँछ।
नेपालको प्लेन उडाउने कि अलिक बाहिरी देशमा गएर प्लेन उडाउने?
बाहिर देशको।
बाहिर देशको उडाउने। अनि बाबुलाई?
बिजनेसम्यान।
बिजनेसम्यान। अघि पनि भन्नुभएको थियो अकुपेसन बिजनेस तपाईँको मनपर्ने सब्जेक्ट हो है, के कारणले तपाईँलाई बिजनेसम्यान बन्न मन लागेको हो?
हजुर। त्यो अब एक्सपिरियन्स गर्न बिजनेस कस्तो कति राम्रो हुन्छ भनेर।
बिजनेस कस्तो हुन्छ? ए, अनि नानीहरूलाई?
Computer engineer.
Computer engineer. भनेपछि सबैजनाको रुचि चाहिँ अलिकति फरक रहेछ।
हजुर
खाना खाँदाखेरि सबैलाई एउटै त चित्त बुझ्दैन होला, को कसलाई कस्तो के के हुन्छ?
बुझ्दैन हजुर। अब उसलाई चाहिँ अलिकति फ्राई चिजहरू मनपर्छ, फ्राई यस्तो फ्राईहरू। अनि प्रसन्नलाई चाहिँ अब खानामा त्यति अब तरकारीहरू त्यति रुचाउँदैन उसले, अनि मासु पनि रुचाउँदैन उसले धेरै जसो। अहिले चाहिँ नि कहिलेकाहीँ खान थालेछ, नभए त उसले चाहिँ नि धेरै जसो खाने चाहिँ अब दाल भात त्यही हो अलि।
धेरै जसो उसले चाहिँ त्यति खान्छ।
अनि
अनि ऊ चाहिँ नि अलिकति अब मासुहरू बेसी रुचाउँछ, माछा मासु बेसी रुचाउँछ उसले चाहिँ। अनि नानु चाहिँ भेज, धेरै जसो भेज मन पराउँछ उसले।
नानी मात्रै भेज हो कि बाबु अर्को?
होइन, भेज त ऊ पनि भेज होइन, त्यही पनि धेरै जसो भेज खानु खोज्छ उसले चाहिँ। हजुर, मासु त्यति मन पराउँदैन उसले पनि।
अनि बुवाले के गर्दै हुनुहुन्छ अहिले?
म अहिले व्यापार, सानो व्यापार चलाइरहेको छु, प्रेस, प्रिन्टिङ प्रेस छ, त्यसमै अब भइरहेछ काम साम, त्यही प्रेसमै त्यही इन्गेजमेन्ट छ यसमै।
हजुर, जस्तो कि आज तिहारको मौसम भएर हजुर घरमा हुनुहुन्छ,
अहिले बिदा छ, आज प्रेसमा गएन, आज घरमै बसिरहेको छु।
यो बिदाको समयमा हजुरले समय कसरी बिताउनुहुन्छ?
धेरै जसो यिनीहरू अब कहिलेकाहीँ हामी बाहिर जान्छौँ, यसो घुमाउनु लान्छौँ बच्चाहरूलाई, उनीहरूले नदेखेको ठाउँहरूमा। अहिले चाहिँ अलिक ठुलो भएको भएर चाहिँ जान मान्दैन। अब हामीले रुचाएको ठाउँ उनीहरूले जान मान्दैन उनीहरू।
बाबुलाई कुन कुन ठाउँमा घुम्न मन लाग्छ विशेष गरी?
अर्को देशहरू घुम्न मन लाग्छ।
ए, अरू अरू बाहिर देशमा घुम्न मन लाग्छ? नेपालको मनपर्ने ठाउँ अथवा कुनै छ?
पोखरा र चितवन।
पोखरा जानुभएको छ?
पोखरा जानुभएको छैन, चितवन चाहिँ गएको छु।
पोखरा जानुभएको छैन, चितवन चाहिँ गएको छु है। ठिक छ। अनि बाबुलाई
त्यो मुस्ताङ।
मुस्ताङ घुम्न जाने रहर हो कि गइसक्नु भएको छ?
र
रहर हो है, चाहना छ। हर कोहीलाई मुस्ताङ जाने एउटा चाहना हुन्छ होइन। ठिक छ। बाबुलाई
म पनि पोखरा।
पोखरा मनपर्ने ठाउँ पोखरा हो?
हजुर।
नानीको
मलाई चाहिँ मुस्ताङ घुम्न मन छ।
मुस्ताङ घुम्न मन छ नानीलाई पनि है। ठिक छ। अलिकति नेपाली चलचित्रको बारेमा पनि कुरा गरौँ। फिल्म कतिको हेर्नुहुन्छ तपाईँले नेपाली फिल्म?
म नेपाली फिल्म धेरै जस्तो हेर्दिनँ म,
धेरै जस्तो हेर्नुहुन्न, कहिलेकाहीँ त हेर्नुहुन्छ होला नि?
कहिले कहिले हेर्छु म।
हो, कहिलेकाहीँ हेर्नुहुन्छ। मनपर्ने तपाईँलाई मैले नायक सोधेँ भने को भन्नुहुन्छ?
त्यस्तो केही मन पर्दैन।
मन पर्दैन। ठिक छ। नायिका चाहिँ भनेपछि तपाईँ खासै नेपाली फिल्म हेर्नु त रहेनछ है। ठिक छ।
म पनि हेर्दिनँ।
फिल्म हेर्नु न नेपाली फिल्म, कारण के होला फिल्म नहेर्ने भनेपछि? कि तपाईँहरू कार्टुन हेरेरै चित्त बुझाउनुहुन्छ हो?
त्यस्तै हेर्छु।
ए, बाबुले चाहिँ हेर्छन् होला।
एक्टरमा चाहिँ अनमोल केसी अनि एक्ट्रेसमा चाहिँ प्रियङ्का कार्की।
वाउ, यस्तो पो हो। अनि नानीलाई?
मेरो एक्टरमा चाहिँ नि अनमोल केसी नै हो, एक्ट्रेस चाहिँ नि सम्राज्ञी।
सम्राज्ञी है। अब म दुई भाइ बहिनीसँग कुरा गर्न चाहन्छु। अनमोल केसी मन पर्नुको कारण?
मलाई फिल्महरू धेरै राम्रो लागेको छ अनमोल केसीहरूको होस्टेल रिटर्न्स अनि अझै जेरी अनि अझै विभिन्न राम्रो।
तपाईँले फिल्म लुकाइ लुकाइ हेर्नुभएको कि क्या हो?
लु होइन, फ्यामिलीमै
अनि बाबुहरूले त नहेरेर रहेछन्।
खै बिर्सिहाल्छु।
उनीहरूले युट्युबमा
कस्तो कस्तो खालको फिल्म मनपर्छ?
एक्सन, इन्टरटेनमेन्ट अनि त्यस्तै खालको इन्टरटेनमेन्ट।
बहिनीलाई चाहिँ?
मलाई इन्टरटेनमेन्ट भयो, कमेडी।
जस्तो कि अब बाबुहरूको ह्यान्डराइटिङ पनि उस्तै उस्तै होला कि फरक फरक पर्छ?
मेरो हल्का सानो छ ह्यान्डराइटिङ,
ए, बाबुको चाहिँ अलिकति ठुलो छ ह्यान्डराइटिङ है। कहिलेकाहीँ एउटाले होमवर्क नभ्याइदिएको बेला, नभएको बेला अर्कोले गरिदिने छ कि छैन त्यस्तो चलन?
त्यस्तो छैन।
छैन है। सबैले आफ्नो होमवर्क आफै गर्ने हो।
म धेरै जस्तो मेरो बहिनीहरूको
अलि कमजोर छ पढाइमा, अलिक कमजोर छ होइन, उसले सार्छ उनीहरू होमवर्क, उसले सार्छ अनि झगडा गर्छ।
बुवाले पोल खोल्दै हुनुहुन्छ है अब बाबु, के होला जस्तो छ सबै कुरा।
पढाइमा ध्यान दिनुपर्छ। अब
अनि तपाईँले के गर्नुहुन्छ?
ऊ चाहिँ अलिक
राम्रो छैन, राम्रो छ।
तपाईँको पढाइ राम्रो, सबैभन्दा अलिकति ट्यालेन्ट चाहिँ को सबै चारैजनामा? बहिनी नै हो कि क्या?
होइन, पढाइमा चाहिँ नि ऊ अरू अरू एक्टिभिटिजमा चाहिँ ऊ र नानु छ, ऊ पनि छ। अरूको पढाइ बाहेक अरूमा चाहिँ ऊ पनि छ।
अनि घरको काममा हजुरलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ उहाँहरूले?
सहयोग त अब त्यति अब बच्चाहरू यस्तो यिनीहरू डे बोर्ड जस्तो भएको भएर बिहान 7:30 बजी स्कुल जान्छन्, बेलुका 6:30 6:45 बजी मात्र आउँछन् होइन।
हजुर।
त्यस बेलासम्म अब थकाइ लागिसकेको हुन्छ, त्यति काम त अह्राउँदैन। कहिलेकाहीँ अह्राउनु पऱ्यो भने नानु छोरीले, हजुर छोरीले अरू अरूहरू पनि गर्छन् भन्यो भने उसले पनि गरिदिन्छन्।
नानीले ठिक छ।
अहिले ठुलो भएको भएर अहिले चाहिँ सघाइदिन्छ सबैले भन्यो भने, तर म चाहिँ कहिलेकाहीँ मात्र अह्राउँछु।
मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर कसैले त्यस्तो झगडा गर्नु छैन है?
छैन, त्यो बानी चाहिँ छैन एकदमै, त्यो चाहिँ छैन।
सबै शान्त।
मलाई यो चाहियो, अर्काको देखासेखी हुन्छ नि आजकलको बच्चाहरू, कसैको अब साथीहरूको यो छ हामीलाई पनि किनिदिनुहोस्, यो छ, त्यसो चाहिँ यिनीहरूको बानी छैन, छैन।
बाबुले प्लेयर बन्न मन छ भनेर भन्नुभएको थियो है, खासमा प्लेयर बन्न चाहिँ म किन मन परेको?
त्यो किनकि त्यो धेरै त्यो फेमस हुन्छ।
प्लेयर भएपछि धेरै फेमस भइन्छ भनेर।
होइन,
किन टिटी नै रोज्नु? तपाईँले फुटबल क्रिकेट पनि रोज्न सक्नुहुन्थ्यो नि, के तपाईँले टिटी नै खेल्नु पहिलेदेखि?
म पहिलादेखि टिटी खेल्थ्यो। 5 क्लासदेखि 5 क्लाससम्म चाहिँ म फुटबल क्लब खेल्थ्यो।
ए अनि तपाईँले नेपालको पाइलटलाई चिन्नुहुन्छ? चिन्नु हुँदैन? विजय लामा भन्नेलाई चिन्नुहुन्छ? चिन्नु हुँदैन? तर पनि पाइलट बन्ने चाहना चाहिँ छ हो? ए ठिक छ। व्यवसाय गरेपछि के हुन्छ बाबु?
हजुर,
व्यवसाय गरेपछि, बिजनेस भयो गरेपछि
पैसाहरू कमाउनु।
पैसाहरू कमाइन्छ है
हजुर, हो,
हो? कम्प्युटर इन्जिनियर बन्ने चाहना कहिलेदेखि पलायो हजुर तपाईँ?
पहिल्यैदेखि थियो।
पहिलेदेखि हो? घरमा अरूले भन्दा पनि त हजुरले नै बढी ल्यापटप युज गर्नुहुन्छ क्या हो? के के युज गर्नुहुन्छ ल्यापटपमा?
त्यही गेम्सहरू खेल्छु अनि युट्युबमा धेरै हेर्छु।
युट्युबमा कन्टेन्टहरू धेरै हेर्नुहुन्छ है। जस्तो कि सानोमा अलिकति एउटा हराएपछि होइन अर्कोलाई खोज्न जाने त्यस्तो केही भएको थिएन?
कस्तो एउटा खराब?
जस्तो कि एउटालाई अब ड्रेस लगाएर ठिक छ होइन स्कुल जाँदाखेरि, अनि अर्कोलाई भेटाएर फेरि ए ड्रेस नलाएको भनेर त्यस्तो केही छ कि छैन?
हजुर। ए त्यस्तो त भएको छैन, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन है।
हजुर हजुर।
मैले सुनेको थिएँ बाबु एउटा सानोमा हराएर खोज्न जाँदाखेरि के भएको थियो, त्यो एक्सपिरियन्स अलिक सुनाउनु भयो
ए ऊ यो ठुलो बाबु के धेरै जस्तो बाहिर हिँडिरहनु पर्ने जस्तो कि अलि डुलिरहनु पर्ने बच्चादेखि त्यस्तो थियो। अनि एक दिन यस्तै तिहारको माल थियो कहाँ हिजोको दिन कुकुर पूजाको दिन, अनि ऊ बाबासँगै गएको थियो, लिएर गएको थियो। अनि एकछिन यसो पसलमा राखेको छ, ऊ त हिँडिदिएछ खुरुखुरु लाएर त्यहाँबाट। अनि त्यसपछि चाहिँ हाम्रो त्यो मासङ्गली, किल्टोल मासङ्गली, त्यहाँ हाम्रो प्रेस त्यहाँ लानुभएको थियो। त्यसको अगाडि पसलमा चाहिँ नि राख्दाखेरि ऊ चाहिँ त्यहाँबाट चाहिँ नि हिँड्नुभएको छ। उहाँ चाहिँ नि त्यो साहुजीसँग कुरा गरिरहनु भएको रहेछ। यसो हेर्दाखेरि बच्चा छैन, उहाँको त साथै लिँदैछ। ऊ चाहिँ खुरुखुरु गयो। त्यो जनबालको अगाडि पहिला दसैँ तिहारमा त्यो मोटरसाइकलहरू त्यस्तो बम्पर त्यो एउटा ऊ हुन्थ्यो नि, चिट्ठा बेच्ने हुन्थ्यो नि, त्यहाँ गएर हेरिरहेको रहेछ है। अनि त्यस बेला चाहिँ नि एकदम डर लाग्यो भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसपछि नि अलिक ठुलोमा पनि एकचोटि हराएको त होइन, ऊ आफै घुम्न गएको रहेछ, ऊ यता यो
भनेपछि धेरै घुम्न चाहिँ मन पर्दो रहेछ बाबुलाई।
हजुर घुम्न गएको रहेछ।
आफै आफै गएर कुहीँ कुहीँ जाने, आफै गएर त्यो बाहिर निस्किएर उता त्यहाँ त्यो ठैटीमा चाहिँ त्यो बिहारमा श्रीघर बिहारमा बसिरहेको थियो,
अँ आफै
ए
त्यहाँ बसेर रोइरह्यो। फेरि अब जान त गयो होइन, ऊ चाहिँ फर्केर आउनु सकेन।
तपाईँले ए जान चाहिँ रमाइलो मानेर हजुर काममा बिजी हुनुभयो, त्यही भएर बाबु निस्क्यो
अनि हाम्रो मोबाइल नम्बर त थाहा थियो, अनि मोबाइल नम्बर उसले चाहिँ त्यहाँ पसलेलाई भनेर अनि हामीलाई फोन गर्यो नि पसलेले, अनि फोन हामी लिनु गयो।
भनेपछि अलिकति रमाइलो क्षण चाहिँ रहेछ है।
रमाइलो त होइन, त्यो त एकदम नर्भस भएको थियो, हामी त एकदम डर लागेको थियो। रमाइलो के भन्नु है त्यस्तो लाग्यो
रमाइलो भन्दा पनि जस अहिले सम्झिँदाखेरि रमाइलो भन्दा पनि
अहिले सम्झिँदाखेरि। अरू सम्झँदा दाजुभाइहरूलाई चाहिँ रमाइलो, उसको दाजुभाइलाई चाहिँ रमाइलो।
घरमा कसैले यसो गीत गाउनु चाहिँ गाउनु हुँदैन?
गीत त गाउँदैन यिनीहरू, अलिअलि गाउँछन्।
बाबुले गाउँछ सबभन्दा?
म त्यस्तो गाउँदिनँ।
के गर्नुहुन्छ त?
म त्यस्तो गीतहरू हुँदिनँ।
हात साथ चलाउँछ।
हँसाउनुहुन्छ त्यसो भए?
त्यस्तो।
बाबुलाई मनपर्छ होला गीत गाउँदा?
मलाई त मन पर्दैन।
मन पर्दैन हो बाबुलाई?
मलाई पनि मनपर्छ।
के मनपर्छ त?
मन पर्दैन।
हजुर, टेबल टेनिस खेल्नु मनपर्छ।
नानालाई? ल ठिक छ,
कहिलेकाहीँ कहिलेकाहीँ।
कहिलेकाहीँ गाउनुहोस् है। अहिले सुनाइदिनु पऱ्यो भने कुन गीत? थोरै सबैजनाले। ल
ल, कुटुमा
ल कुटुमा कुटु ल
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
ठिक छ। अलिकति बाबुलाई नाच्नुपर्छ आज त, तिहारको रमझम छ होइन, आज लक्ष्मी पूजाको दिन पनि हो है।
खै ऊ यसो ऊ त्यो दाइले जस्तो नानी
नाच नाच
नानी नानी नानी
मलाई ठुलो साथी भाइ साईलाई ठुलो।
खै नानी।
नानी खै
होइन त्यो अटिरहेको छ।
खै ल अब नानु नानी ल प्रदीप ल
नाच नाच नाच
ल ल प्रदीप ल नानु
बाबु नाच नाच
खै नाच्नुपर्छ नानी,
नानी नानी नाच
नाच्ने मान्छेहरू पनि त्यसो
नाच्नु पर्ने बाबु।
त्यही त।
यो विशेष कुराकानीको लागि यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। बाबुहरू नानीको उज्जवल भविष्यको लागि पनि कामना गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो होइन। अब बच्चाहरूको अब भविष्यको बारेमा सोधिदिनु भयो होइन, हाम्रो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, त्यसको लागि thank you.
Thank you.
के भन्न चाहनुहुन्छ हाम्रो टिभी हेरेर बसेको दर्शकलाई?
Thank you.
Thank you.
Support गरिदिनु होला, सपोर्ट। Thank you.
बाबाले के भन्नुहुन्छ?
धन्यवाद सबैलाई तपाईँहरूलाई।